नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। दर्शकवृन्द, आफ्नो भयभरको जग्गा जमिन धितो राखेर कर्जा खाना साहुसँग उल्टै रिड काटेर ब्याङ्कमा मालिक खुसी पार्न ब्रिफ केसमा पैसाको गड्डी बोकेर ब्याङ्कका ढोका चार्ने देशका नागरिक हौँ हामी। ब्याङ्किङ क्षेत्रका सुकिला मुकिला टाई सुटधारी माफियाहरूले आफ्नो कालो धनको साम्राज्य खडा गरी त्यही वरिपरि तपाईँ हामीलाई नचाहिरहेका छन्। सामान्यतया तपाईँ हाम्रो सम्पत्ति 2 करोड छ भने ब्याङ्कले रबर जस्तो तन्काएर 3 पुस्तालाई ल्याप्चे हान्न लगाएर अनि 50 ठाउँमा हातका औँला थिलथिलो हुने गरी थिचाएर मात्र 70-80 लाख रुपैयाँसम्म रेट दिन्छ। तर सहकारीको नाममा निक्षेपकर्ताको रकम ठग्ने रविन्द्र चौलागाई, इच्छाराज तामाङ र सुधीर बस्ने जस्ताहरूको धित्तो होइन, अनुहार नै देख्छ। अर्थात् ब्याङ्कको पल्लो ओहदामा बसेर निक्षेपकर्ताको पैसामा मोज गरिरहेका यी माफिया रूपी ब्याङ्करहरू घुसमा चिप्लिएर 2 करोडको सम्पत्तिलाई ताकपरे 2 अर्बको चस्माले हेर्छन्। फलत निक्षेपकर्ता सर्वसाधारणको पैसा डुब्दा ब्याङ्कमा माफियाहरू रातारात करोडपति बनिरहेका छन्। अहिले सेन्चुरीदेखि प्रभुसम्म जोडिएको किस्सा यही हो। प्रभु ब्याङ्कका सीईओ अशोक शेरचन र डिसिइओ मनोज न्यौपानेले कसरी घुस खाएर कमर्सियल धितोमा अधिक ऋण प्रवाह गरिरहेका छन्, जसमध्ये न्यौपाने अहिले पक्राउ परेका छन्। बाँकी विस्तृतमा देखाउँदैछौँ। सुरुमा हेरौँ रिपोर्ट।
भयङ्कर हुन् कि बैमानका घर, किन लाग्दैन यिनीहरूलाई कसैको डर? पैसाको चाङमा माफियाको खेल, कर्जाको नाममा ककसले गरे झेल। इन्द्रेको बाउ चन्द्रे आए पनि, महात्मा त के परमात्मै उल्टिएर आए पनि, सेन्चुरीको बाछिटाले डिलमा पुगेको प्रभु बैंकलाई जोगाउन अब हम्मे हम्मे पर्ने देखिँदैछ। दर्शकवृन्द, बडेमानको बङ्गलोमा रामराज्यको रूप देखाएर कालोधनको साम्राज्य खडा गर्ने प्रभुको लीला मङ्गलबार बैंकका डिसिओ मनोज न्यौपाने सहित 10 जना पक्राउ परेपछि छताछुल्ल भएको छ, जसमा प्रभुमै गाभिएको सेन्चुरी बैंकका पूर्व सीईओ तुलसीराम गौतम पनि पक्राउ परेका छन्। अहिले पक्राउ परेका 10 मध्ये 5 जना प्रभु बैंककै बालवाला कर्मचारी हुन्। अफिस हिँडेको साथी सीआईबीको हिरासतमा पुगेको खबरले आत्तिएका अन्य कर्मचारी पनि यति बेला बैंक जानै सकसमा छन्। कार्यालयमा पातलो कर्मचारीका बीच आफूहरूको नाम पनि पोलिदिन्छन् कि भन्दै अन्य कर्मचारीहरू पनि मलिन अनुहारमा मुखामुख गर्ने अवस्था रहेको केहीको भनाइ छ। आफ्नै डिसिओ पक्राउ परेपछि सीईओ अशोक शेरचन हुल बाँधेर दबाब दिन सीआईबीको कार्यालय पुगेका छन्। नपत्याए यो दृश्य हेर्नुहोस् त, आफ्नै डिसिओ सहित 5 जना व्यवस्थापनका कर्मचारी पक्राउ परेपछि शेरचन सहितका बैंकरहरूको लाम सीआईबीमा छ। अहिले शेरचन मात्र होइन, अधिकांश बैंकका सीईओहरूलाई सीआईबीको यो कदम मन परेको छैन। तर मनोज सहित बैंकको व्यवस्थापनमा रहेका 10 जनालाई सीआईबीले पुरापुर तथ्य, प्रमाण र निक्षेपकर्ताको बचतमाथि बदमासी गरेको फेला पारेपछि आँट गरेरै उठाएको हो।
यो सेन्चुरी, तत्कालीन सेन्चुरी ब्याङ्कका पूर्व सिइओ, डेपुटी सिइओ लगायतको 10 जनाको चाहिँ टिमलाई हामीले हिजो ब्याङ्किङ कसुर ऐन अन्तर्गत, ब्याङ्किङ कसुर ऐन 2064 अन्तर्गत अनुसन्धान क्रममा पक्राउ गरेका छौँ। लोन प्रवाह गरेको सेन्चुरी ब्याङ्कले 2 अरब 11 करोडभन्दा बढीको लोन प्रवाह गरेको देखियो भने पछाडि त्यसमा हामीले अनुसन्धानको क्रममा जनताको अरबौँ फिक्स्ड डिपोजिट हो त्यो आम सर्वसाधारण तपाईँ हाम्रो त्यो जोखिममा पर्ने देखियो भने पछाडि त्यसैलाई हामीले टेकेर त्यही चाहिँ देउराली सहकारीकै ठगी प्रकरणकै यो विस्तारित अनुसन्धान हो, यो फरक अनुसन्धान होइन।
सेन्चुरी बैंकमा बसेर धितोको मूल्याङ्कनभन्दा अधिक कर्जा प्रवाह गरेर पुरापुर निक्षेपकर्ताको पैसामा घोटाला गरेका मनोज न्यौपाने जस्ता डिसिओ, अशोक शेरचन जस्ता ऋणीको धितो सकारेर आफ्नै गाडी चढ्ने विलासी सीईओले नेतृत्व गरेको प्रभु बैंकमा तपाईँ हाम्रो निक्षेप कति सुरक्षित रहला भन्ने शङ्का उब्जिएको छ। प्रभु बैंकका सीईओ अशोक शेरचन त्यही व्यक्ति हुन् जसले भूमि कन्स्ट्रक्सनको गाडी लिलाम गरेर आफ्नै आफन्तीलाई सकार्न लगाई अन्तिममा आफैले चढे। भूमि कन्स्ट्रक्सनका मालिक भावेश बोहराले आफूले चढ्न किनेको 2 करोड 60 लाखको सेतो टोयोटा फर्च्युनर 03 01 024 च 6000 नम्बरको गाडीमा अहिले शेरचन हिँड्छन्। यो बैंकिङ नियम विपरीतको कार्य हो। ठुला ठुला कन्स्ट्रक्सन र सहकारीका टाइकुन भनिने ठगहरूसँग घाँटी जोडी कम्मल ओढेर घिउ खानेमा अहिले पक्राउ परेका मनोज न्यौपाने झनै खप्पिस मानिन्छन्।
यिनले पनि कमसल धितोमा अधिक मूल्याङ्कन गरेर लोन दिए बापत घुसमा सोही मूल्य बराबरको 0301 024 6 6001 नम्बरको गाडी चढेर हिँडेका छन्। न्यौपानेले 1 अर्ब हाराहारीको लोन मिलाइदिँदा भूमि कन्स्ट्रक्सनबाट रिश्वतमा सेता गाडी हात पारेका थिए, जुन नियति उनले देउराली सहकारीलाई ऋण दिँदा पक्कै दोहोऱ्याएका छन्। भूमि कन्स्ट्रक्सन र सप्तकोशी जलधारको नाममा कुमारी प्राइम र प्रभु लगायतका बैङ्कमा कमसल धितो राखेर मोटो रकम हात पारेका भावेश अहिले फरार छन्। यिनले बैङ्कमा सिइओ र मालिकहरूलाई यसरी नै घर र गाडी उपहार दिएर कमसल धितोमा अधिक कर्जा निकाल्थे। कर्जाको नाममा ऋणीसँग मोलमोलाई गरेको रकम बगलीमा नपरेसम्म आँटको पाँट नचल्ने न्यौपाने सहितका घुसखोरीहरूलाई सीआईबीले एकैपटक उठाइदिएपछि बैंकिङ क्षेत्रमा अर्को तरङ्ग पैदा भएको छ। तपाईँलाई लाग्ला सरकारी अड्डा वा बैङ्कमा मात्रै ऋण खाँदा घुस नबुझाई कर्मचारीले काम गर्दैनन् भन्ने, तर अह होइन। प्रभु बैंक यस्तो बैंक हो जहाँ ऋण लिन जाँदा धितोका लागि कागजपत्र होइन, झोलाभरि हाकिमलाई मुख बुझो लगाउन घुस बापतको पैसा बोकेर जानुपर्छ। त्यति भएपछि यिनीहरूले पुलमुनि खेत कित्ता नम्बर 1 भन्दै फित्ता तान्न सुरु गर्छन्। तपाईँको धितो खोला होस् कि जङ्गल सिधै पास हुन्छ। हाकिमसँग घाँटी जोड्न सक्नुभयो भने टुडी खेल देखाइदिए पनि सम्झनुहोस् तपाईँको ऋण पक्का पक्की भयो। यो यस्तो बैंक हो जहाँ ऋण लिन जाँदा झोलामा पैसा लिएर जाने र फर्कँदा बोरामा लिएर आउने सुविधा छ। प्रभु बैंकका डिसिइओ मनोज न्यौपाने नेपाली बैंकिङ क्षेत्रमा औँलामा गनिने चल्ता पुर्ता बैंकरका रूपमा चिनिन्छन्। तर आश लाग्दो मान्छे जेठाजु पर्यो भने जस्तै उनी चल्ता पुर्ताले औँला बाङ्गो पारेर स्वार्थसहित सहकारीलाई पोस्दा अहिले हिरासतको बास भएको छ। सीआईबीले प्रभुका डिसिओलाई उठाएको कुरा बैंकिङ क्षेत्रका व्यक्तिहरूलाई पटक्कै मन परेको छैन। बुधबार आकस्मिक रूपमा बसेको बैंकर सङ्घको बैठकले उल्टै धितोबारे सीआईबीलाई ज्ञान नभएको अर्थमा असन्तुष्टि जनाएको छ। नबिल बैंकको डिपुटी सीईओ मनोज गेवालीले सामाजिक सञ्जालमै लेखेर सामान्य बैंकको अभ्यास समेत नबुझी पेसाकर्मीलाई दुःख दिएको आरोप लगाएका छन्। सेलिब्रेटी सीईओका रूपमा आफूलाई चिनाउन खोज्ने गेवालीले बदमासी गर्नेलाई छुनै नहुने भाष्यसहितको तर्क गरेका छन्। कतिपयले सीआईबी अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गरेको आरोप लगाएका छन्। तर 2071 सालदेखि 79सम्मै बैंकले ऋण नतिर्ने देउराली सहकारीका सञ्चालकलाई पटक पटक कर्जा प्रवाह गरेको छ, जसको नियमन कतैबाट नभएपछि अन्तिममा सीआईबीले पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाएको बताएको छ।
कतै हामीले देखिरहेछौँ कि त्यो सीआईबी अहिले आफ्नो ज्युरिडिक्सनभन्दा बाहिर गएर राष्ट्र ब्याङ्कको चाहिँ ज्युरिडिक्सनभित्र छिर्यो भन्ने कुराहरू पनि छ। बिल्कुल होइन त। हामीले विशुद्ध हाम्रै ज्युरिडिक्सनभित्र हामीलाई दिएको म्यान्डेट प्रयोग गरेर चाहिँ यो देउराली सहकारीको ठगीको विस्तृत अनुसन्धान गर्ने क्रममा यो चाहिँ सेन्चुरी ब्याङ्कबाट भएको चाहिँ यो चाहिँ लगानी कर्जा प्रवाह छ, जुन अत्याधिक कम मूल्याङ्कनको चाहिँ धितोलाई एकदमै डबलभन्दा बढी कर्जा प्रवाह गरिएको छ। त्यसमा भएको ब्याङ्किङ कसुर, ब्याङ्क वित्तीय अनुशासन विपरीतको काम, त्यसलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याएको।
सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका देउराली बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाईको बयानका आधारमा तत्कालीन सेन्चुरी बैंकका सीईओ सहित कर्मचारीहरू पक्राउ परेका हुन्। तत्कालीन सेन्चुरी बैंकका कर्मचारीहरूले 1 अर्ब 14 करोड 23 लाख 84 हजार 258 रुपियाँ धितोको मूल्याङ्कन गरी 2 अर्ब 11 करोड 65 लाख 55 हजार 731 रुपियाँ कर्जा प्रवाह गरेका थिए, जुन धितोको मूल्याङ्कनभन्दा 97 करोड 41 लाख 70 हजार 772 रुपियाँ बढी हो। यो सरासर निक्षेपकर्ताको बचत रकममाथिको अपचलन हो। Puja marketing, Puja trading and marketing, Three Brothers marketing र अन्नपूर्ण डिस्टिलरी प्राली लगायतका कम्पनीका नाममा चौलागाईले तत्कालीन सेन्चुरी ब्याङ्कबाट पटक पटक गरेर 2 अर्बमाथि ऋण लिएका थिए, जो उनकै श्रीमती र आफन्तीका नाममा खुलेका कम्पनी हुन्, जसले बैङ्कबाट ऋण लिएर कतै लगानी गरेको छैन, बरु श्रीमती र आफन्तीका नाममा सयौं रोपनी जग्गा किनेका छन्। सुरुमा बैङ्कको सीईओ रहेका तुलसीराम गौतमसँग सेटिङ मिलाई ऋण प्रवाह भयो। गौतमको ठाउँमा मनोज सीईओ बनेपछि त्यसले झनै निरन्तरता पायो, तर यता सेन्चुरी ब्याङ्क डुब्ने अवस्थामा थियो। बचतकर्ताको रकम सेटिङ मिलाएकै आधारमा भक्काभक ऋण प्रवाह गर्ने यिनै उपल्लो ओदाहका कर्मचारीका कारण बैंक वित्तीय अवस्था खराब बन्दै गएपछि अन्ततः प्रभु बैंकमा गाभिन पुग्यो, जुन धन्दा अहिले प्रभुमा पनि चलाइरहेको आशंका छ।
तत्कालीन सेन्चुरी ब्याङ्कमाथि नियामकको फितलो नियमन तथा सुपरिवेक्षणको कारण त्यसको दोष प्रभुको थप्लोमा आइपुगेको छ। सेन्चुरी ब्याङ्कले गैर कानुनी तौरबाट प्रवाह गरेको कर्जा बिग्रिँदा पनि प्रोभिजन मात्रै गराएर छोड्दा प्रभु ब्याङ्क घानमा परेको छ। सेन्चुरीबाट आएकाहरूले नै प्रभु हाकेको र विगतमा पनि बदनाम बन्दै आएकाले सेन्चुरीकै धन्दाभन्दा फरक प्रभुको लय देखिँदैन। अहिले प्रभुका कर्मचारीमाथि मात्रै अनुसन्धान चल्दैछ, तर अब मिहिन ढङ्गले प्रभु ब्याङ्कमाथि नै अनुसन्धान गर्नुपर्ने देखिन्छ, किनकि मनोज सहितको यो टिमले प्रभुमा आएपछि यसै गरी ऋण प्रवाह गरिरहेको आशंका छ। तर किस ब्याङ्क हुँदै सेन्चुरी र प्रभुसम्म यो प्रकरण जोडिन्छ। जुन नियतिले किस हुँदै सेन्चुरी सखाप भयो, अहिले त्यही नियतिमा प्रभु हिँड्दैछ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। देउराली सहकारीका सञ्चालक रविन्द्र चौलागाईले सेन्चुरी ब्याङ्कका मनोज न्यौपाने र तुलसीराम गौतमसँग मिलेर पटक पटक कर्जामाथि कर्जा थपेका छन्। तर ब्याङ्कबाट 2 अर्ब 11 करोड बढी ऋण प्रवाह भइसक्दा समेत उनको सहकारीले एक रुपैयाँ पनि कतै लगानी गरेको छैन, जुन निक्षेपकर्ताको बचत रकममाथिको सिधासिधी बदमासी हो, जसको न राष्ट्र ब्याङ्कले समयमै निगरानी वा नियमन गर्न सक्यो, न अहिले सेन्चुरीलाई आफ्नो स्वामित्वमा लिएको प्रभु ब्याङ्कले। फलत बचतकर्ताको रकम नै जोखिममा परी ब्याङ्कका उपल्लो तहका कर्मचारीहरूले कुन हदसम्मको बेइमानी गरे, यो कुरा रविन्द्र चौलागाई असोज 18मा पक्राउ परेपछि खुलेको हो। सोही अनुसन्धानका आधारमा अहिले सहकारीको लहरो तान्दा प्रभु ब्याङ्कको पहरो तानिएको छ। बाँकी हेरौँ रिपोर्टमा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 10 जना ब्याङ्करहरूलाई अहिले पक्राउ गरे पनि यसको अनुसन्धान असोज 18 अघिबाटै सुरु भएको थियो, जति बेला देउराली बहुउद्देश्यीय सहकारीका सञ्चालक रविन्द्र चौलागाईलाई 20,000 बचतकर्ताको 3 अर्ब बढी रकम आफ्नो व्यक्तिगत बनाएर हिनामिना गरेको आरोपमा सीआईबीले पक्राउ गरेको थियो, जुन कुरा विगतमै डुबेका दुई ठुला ब्याङ्क र अहिलेको प्रभु ब्याङ्कसम्मै जोडिएको छ। फलत सहकारीको लहरो तान्दा प्रभु ब्याङ्कमै पहरो झरेपछि अहिले एकैसाथ ब्याङ्कका 10 ठुला कर्मचारी पक्राउ परेका हुन्। तर यिनीहरूको धन्दा बुझ्नु अघि किस्ट ब्याङ्क डुबाएर जेल परेका कमल गेवालीको प्रसङ्ग केलाउन आवश्यक छ। गुल्मीको एउटा सामान्य परिवारमा जन्मिएको व्यक्ति 15 वर्षपछि कसरी 3 अर्ब सम्पत्तिको मालिक बन्यो, जो एकै लटमा रोडपति बन्दै जेल जीवन बिताएर सम्भवतः भर्खरै छुटेका छन्। फाइनान्सको सामान्य कर्मचारी हुँदै ब्याङ्किङ क्षेत्रमा प्रवेश गरेका कमलले 2059 सालमा किस फाइनान्स खोलेका थिए, जहाँ उनी जति वित्तीय क्षेत्रको पढाइ र ज्ञान भएकाहरू थिएनन्। फलत फाइनान्सको सीईओ पनि आफै बने। केही वर्षमै फाइनान्सको चुक्ता पुँजी 5बाट 20 करोड, 20बाट 80 करोड हुँदै एकैचोटि 2 अर्बमा पुग्यो। यति भएपछि कमललाई ब्याङ्किङ क्षेत्रको बादशाह बन्न कसैले रोक्न सकेन। एउटा सामान्य पुँजीमा सुरु गरेको फाइनान्सलाई कमलले 2066 सालमा क वर्गको इजाजत प्राप्त वाणिज्य ब्याङ्क बनाए। अब किस फाइनान्स होइन, किस ब्याङ्क बन्यो। तर ब्याङ्क मात्रै होइन, यति बेलासम्म कमल 3 अर्ब सम्पत्तिको मालिक समेत बनिसकेका थिए। झन्डै 2 करोडको गाडी चढ्ने उनी देशभर रहेका 51 शाखाहरूको भ्रमण गर्दा हेलिकप्टर उडाउने सम्भवतः पहिलो ब्याङ्कर थिए। कहिलेकाहीँ उनी धनाढ्यहरूको सूची निकाल्नुपर्छ भन्थे, अर्थात् नेपालकै धनी बन्ने उनको महत्वाकांक्षा थियो। तर कमलको सपना बालुवामा बनाएको घर जस्तै बन्यो। 2065 सालमा आएर उनी एकाएक डुब्ने अवस्थामा पुगे, किनकि कमलले घर जग्गा र सेयरमा अधिक लगानी गरेका थिए र यसैलाई धनी हुने बाटो मानेका थिए। तर एकै समयमा घर जग्गा र सेयरको कारोबारले झन्डै अर्बकै हाराहारीमा नोक्सानी बेहोर्नु पर्यो। त्यसपछि उनले ब्याङ्कका निक्षेपकर्ताको पैसालाई गलत तरिकाले प्रयोग गर्न थाले, अर्थात् आफ्नै श्रीमती र साथीभाइका नाममा रहेका कम्पनीलाई आफ्नै ब्याङ्कबाट ऋण प्रवाह गर्न थाले। त्यतिले पनि नपुगेपछि चिनजानका ब्याङ्कबाट विश्वासको आधारमा ऋण लिन लगाए, त्यो पैसा आफैले चलाए। 2069 सालमा उजुरी परेपछि राष्ट्र ब्याङ्कले गरेको अध्ययन अनुसार कमलले 12 करोडको धितो देखाएर 15 करोड ऋण प्रवाह गरेका थिए। यो त एउटा मात्रै दृष्टान्त भयो। किस ब्याङ्क र अन्य ब्याङ्कबाट समेत ऋण लिएर चलाउँदै आएका कमलले किस्ता समेत तिर्न सकेनन्। फलत ब्याङ्क खराब कर्जामा चल्न थाल्यो। निक्षेपकर्ताले धमाधम बचत रकम झिक्न थाले। 2070 सालमा उनकी श्रीमती पक्राउ परिन्। 2073 सालमा बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा अदालतले कमललाई 4 वर्ष जेल र 6 करोड 65 लाख जरिवाना सुनायो। भागेर 5 वर्ष भारत बसेका उनी 2075 सालमा पक्राउ परे। तर यता किस्ट ब्याङ्क डुबेपछि प्रभुमा गाभियो र एउटा अध्याय नै सकियो। अहिले तपाईँ हामी बानेश्वर बबरमहल वा बिजुली बजारको यात्रा गर्दा बडेमानको देखिने यो आकर्षक बङ्गलो यिनै कमलले खडा गरेका हुन्।
जुन अहिले प्रभु ब्याङ्कको स्वामित्वमा छ। अर्थात् कमलको कहानीले धितोभन्दा बढी ऋण प्रवाह गर्दा कुन हालत हुन्छ भन्ने स्पष्ट देखाएको छ। यसले बचतकर्ताको रकम हिनामिना गर्दा ब्याङ्क नै डुब्न सक्छ र जेलको बास हुन सक्छ भन्ने पनि देखाएको छ। जसको अर्को उदाहरण सेन्चुरी ब्याङ्क पनि हो। मनोज न्यौपाने सीईओ रहेकै बेला ब्याङ्कको अवस्था नाजुक बन्दै गएपछि प्रभुसँग मर्जर भएको थियो, जसको पटाक्षेप स्वरूप अहिले सेन्चुरीमा मच्चाएको काण्डले प्रभु ब्याङ्कका डिसिओ रहेका न्यौपाने सहित बहालवाला 5 कर्मचारी पक्राउ परेका छन्। उनीहरूको धन्दा पनि कमलको भन्दा फरक छैन। कमलले त करोडको धितो देखाएर करोड नै कर्जा प्रवाह गरेका थिए। मनोज र तुलसीरामले त 1 अर्ब 14 करोडको धितो मूल्याङ्कन गरी 2 अर्ब 11 करोड ऋण प्रवाह गरेका छन्, जबकि राष्ट्र ब्याङ्कको नियमअनुसार कर्जा प्रवाह गरेको भए 45 करोड मात्रै दिन मिल्थ्यो। ऋण लिएको एक पैसा पनि देउराली सहकारीले लगानी गरेको छैन। 2 वर्षदेखि बचतकर्ताको रकम पनि फिर्ता गरेको छैन। सहकारीको नाममा ब्याङ्कबाट ऋण लिएका चौलागाईले श्रीमती, साली, जेठान र ज्वाइँ सहितका आफन्तीको नाममा जग्गा किनेका छन्, जुन काम गर्न यिनै ब्याङ्कका कर्मचारीले घुस खाएर सघाएका थिए। फलत बचतकर्ताको रकम नै जोखिममा परेपछि अहिले सहकारीका मालिक हुँदै ब्याङ्ककै कर्मचारीलाई सीआईबीले पक्राउ गरेको हो।
हाम्रो उद्देश्य भनेको कसैको पनि प्रभावमा परेर चाहिँ धितोलाई अत्याधिक मूल्याङ्कन गराएर जुन राखेको 1 अरबभन्दा कमको चाहिँ धितो छ त्यसमा 2 अरबभन्दा बढीको लोन प्रवाह गरिसके पछाडि अब त्यो त चाहिँ ब्याड डेप्ट भयो, डिफल्ट भयो लोन भने पछाडि त्यो यसको बिचको चाहिँ त्यो अरबौँ पैसा जुन आम सर्वसाधारणको बचतको पैसा आखिरीमा त्यो बियर गर्ने कसले त? त्यो त हेर्नु पऱ्यो नि त।
देउराली सहकारीको ठगी सम्बन्धी अनुसन्धान गर्दा सीआईबीले प्रभु बैंकका डिसिओ मनोज न्यौपाने र सेन्चुरी ब्याङ्कका पूर्व सीईओ तुलसीराम गौतमको भूमिका समेत भेट्टाएको थियो, जसबारे बुझ्न माघ 23 गते सीआईबीले राष्ट्र ब्याङ्कलाई पत्राचार गर्यो। फागुन 4 गते राष्ट्र ब्याङ्कले जवाब दिएको पत्रमा ब्याङ्कहरूले गुडविल बापत ऋण प्रवाह गर्ने सम्बन्धमा कुनै व्यवस्था नभएको उल्लेख गरी पठाएपछि उनीहरू पक्राउ परेका हुन्।
हामीले राष्ट्र ब्याङ्कलाई पत्राचार गरेका छौँ। राष्ट्र ब्याङ्कले पनि हामीलाई चाहिँ यो गुडविल एसेट्स, गुडविललाई बापत चाहिँ कुनै पनि लगानी गर्न पाइँदैन भनेर हामीलाई प्रष्ट पत्र पठाउनु भएको छ। राष्ट्र ब्याङ्कबाट पनि पत्र आएको छ। एक निर्देशनमा ब्याङ्कहरूले गुडविल बापत मात्र ऋण प्रवाह गर्न सक्ने सम्बन्धमा कुनै पनि व्यवस्था छैन भनेको छ। भने पछाडि यहाँ उहाँहरूले चाहिँ गुडविललाई एसेट मानेर हामीले चाहिँ लगानी प्रवाह गरेका छौँ भनेर उम्कन खोज्नु भएको छ। कतिपय ब्याङ्कर्सहरूको चाहिँ फेसबुकमा स्ट्याटस पनि आइरहेको छ, त्यसलाई पनि हामीले हेरेका छौँ।
अहिले धितोका बारेमा ब्याङ्किङ क्षेत्रका व्यक्तिहरूले सीआईबीले नबुझेको आरोप लगाएका छन्, जबकि राष्ट्र ब्याङ्कले नै सबै ब्याङ्कको अनियमितताबारे अध्ययन गर्न सम्भव नभएको भन्दै सीआईबीले गरेको अनुसन्धानलाई साथ दिएको छ। तर अहिले अधिकांश ब्याङ्कको उच्च ओहदामा रहेका व्यक्तिहरूले घुस खाएर कमर्सियल धितोमा ऋण प्रवाह गरिरहेको विषय सार्वजनिक भइरहेको छ। एकातर्फ यसले बचतकर्ताको रकम जोखिममा परेको छ भने अर्कोतर्फ ब्याङ्करहरूको चाला यस्तै रह्यो भने अर्थतन्त्रमै सङ्कट आउने सङ्केत देखा पर्दैछ। अहिलेसम्मका घटनाक्रमलाई हेर्दा तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कबाट कमर्सियल धितो देखाएर देउराली सहकारीले अधिक ऋण लिएको साँचो हो। उसलाई ऋण दिन तत्कालीन सीईओ तुलसीराम गौतम र मनोज न्यौपाने हातै धोएर लागि परेको पनि साँचो हो, जसकै कारण आज उनीहरूको बसाई हिरासतमा छ। राष्ट्र ब्याङ्कले सीआईबीलाई अनुसन्धान गर्न अनुरोध गरेको पनि साँचो हो। तर ब्याङ्किङ क्षेत्रलाई यो पचेको छैन, किनकि ब्याङ्कहरूको नियमन त राष्ट्र ब्याङ्कले गर्नुपर्ने हो, सीआईबीलाई अधिकार छैन भन्दै केही सीईओहरू कुर्लिरहेका छन्। सेन्चुरीकै बछिटाले प्रभु बदनाम बन्ने अवस्था आएपछि अशोक शेरचन अनुसन्धानलाई प्रभाव पार्ने गरी सक्रिय बन्न खोज्दैछन्। यो सिलसिला आफ्नै ब्याङ्कसम्म आइपुग्ने डर अन्य ब्याङ्कलाई पनि छ, फलत उनीहरू अवरोध गर्न खोज्दैछन्। तर अहिले सीआईबीको नेतृत्वमा किरण बज्राचार्य छन्, जो आएदेखि भूमाफिया, बिचौलिया, धर्मगुरु र सुन तस्करहरूको भागाभाग भइरहेको छ। कतिको जेलमा बास भएको छ। केही समय अघि चौधरी ग्रुपका सदस्यलाई कारबाहीको दायरामा ल्याएकी किरणले अहिले वित्तीय क्षेत्रमा हात हालेकी छिन्। सम्भवतः राजनैतिक प्रभाव र दबाव नपरेको खण्डमा अझै धेरै जेल जाने सम्भावना छ। पूर्व युवराज पारस शाह फेरि विवादमा आएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, पिताको शासनमा दरबारमा हुर्किएका पारस शाह हिजो आज घरवासभन्दा बढी वनवासमा रमाउँछन्। उनी दरबारको सुख भोगभन्दा सडकमा स्वतन्त्र भएर हिँड्नुलाई आनन्दको जीवन मान्छन्। तर आफ्नो स्वतन्त्रता खोज्दा यिनले अरूको अधिकार निमोट्ने गरेको विषय नौलो होइन। केही महिना अघि काठमाडौँको चक्रपथमा हेलमेट काण्डले प्रहरीसँग नोकझोक गरेका पारस अहिले चितवनमा पुगेर पेस्तोल ताकेको घटनाले आलोचित भएका छन्। विद्यार्थी सवार गाडीमा पारसले पेस्तोल ताकेर चालकलाई धम्की दिँदै जथाभावी मुख छोडेको विषय सतहमा आएको छ। यद्यपि प्रहरी प्रशासनले कोही कसैले उजुर बाजर नगरेको भन्दै यस विषयलाई खासै खास मानेको छैन। तर दरबारमा हुर्किए राजपरिवारको सदस्य हुँ भन्दैमा खोपीमा बन्दुक बोकेर अबोध बालबालिका सवार गाडीमाथि धावा बोलेका हुन् भने यो संवेदनशील विषय हो। प्रहरी प्रशासनले मिहिन ढङ्गले अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। के हो खास विवाद, हेरौँ यो रिपोर्ट।
काठमाडौँमा दुर्गा प्रसाईको फागुन 1 गतेको निम्तो छलेर पूर्व राजा ज्ञानेन्द्र शाह परिवार सहित यो बीचमा चितवन पुगे। नितान्त पारिवारिक घुमघाममा रमेका उनीसँग छोरा पारस पनि सँगै थिए। क्यामेराको फ्रेममा नपरेका पारस अहिले पनि नवलपरासीको गैंडाकोटमै छन्। बेला बेला उत्पात मचाउने पारसले चितवनमा विद्यार्थी बोकेको स्कुल बसमाथि पेस्तोल ताकेको विषयले सामाजिक सञ्जाल तातिएको छ। खोपीमा पेस्तोल बोकेर हिँड्ने पारसले माथा गरम भएको बेला बगलीबाट पेस्तोल निकाल्ने गरेको विषय नौलो होइन। उनले 2067 सालमा पनि चितवनको टाइगर टप्स लजमा तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीमाथि गोली चलाएका थिए। पारसको पेस्तोल पड्काइले बेहोस भएर ढलेका चौधरी 2 दिनपछि बौरिएर होसमा आएका थिए। त्यसबेला काङ्ग्रेसका नेताले पारसलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने भन्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई नै गुहारे, तर पछि विषय यसै सेलायो। अहिले पारसले फेरि चितवनमै पुगेर पुरानो घटनाको झल्को दिने गरी पेस्तोल ताकेको भन्दै आलोचना भइरहेको छ। घटना के हो? चितवनको भरतपुर स्थित सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलको बस गत बुधबार सधैँजसो आफ्ना विद्यार्थी बोकेर घर घर पुर्याउन गइरहेको थियो। सोही नगरपालिकाको वडा नम्बर 8 मा पर्ने गौरीगञ्ज सल्लेनी रुटमा विद्यार्थी झारेर बस मोडिन आँट्दा पछाडि कालो रङमा आइरहेको गाडी रोकियो। गाडीले प्या प्या हर्न बजायो। गाडी घुमाउन अलि बेर लागेपछि एक व्यक्ति कारबाट झोक्किँदै बाहिर निस्किए। उनले ड्राइभरलाई तथानाम गाली गर्दै गाडीतर्फ पेस्तोल समेत ताकेको प्रत्यक्षदर्शीको भनाइ छ। उनी पारस शाह नै भएको ठोकुवा समेत गरिएको छ। सोही विद्यालयमा आफ्नो बच्चा पढाइरहेका नेपाल क्रिकेट सङ्घ क्यानका बागमती प्रदेश कार्य समिति सदस्य अनिल अधिकारीले फेसबुकमा घटनालाई गुपचुप राख्न खोजिएको दावी गरेका छन्। यद्यपि यो विषयमा प्रहरी प्रशासनले भने बुझ्ने काम भइरहेको र घटना दबाउन नखोजेको स्पष्ट पारेको छ।
मैले तत्कालै उसलाई सोद्धाखेरि के भने केही पनि भएको छैन भनेर त्यहाँको खटिएको सुरक्षाकर्मीले भनेको छ। त्यो हामीले हाइड गर्न खोजे पनि होइन, के गर्न पनि खोजे होइन। तर सबैभन्दा कोही मान्छे चाहिँ कुनै कुराबाट प्रभावित हुन्छ भने त प्रहरी प्रशासन कहाँ यो कुरा आउनु पऱ्यो नि त होइन, गुनासो आउनु परेन। कसैले फेसबुकमा लेखेका आधारमा दृष्टिकोण बनाउने अथवा कसैले आरोपित गर्ने भन्ने विषय त भएन।
विवादका पर्यायवाची जस्तै बनेका पारसको गतिविधिलाई हल्का रूपमा विश्लेषण गरिदिँदा मनोबल बढेर यो खालको हरकतमा रमाएको एकाथरीको बुझाइ छ। थाइल्यान्डमा गाँजासहित पारस पक्राउ पर्दा राजाको छोरो हो, गाँजा नभएर गुन्द्रुक बोक्छ त भन्ने एउटा तब्का थियो। पेस्तोल ताक्दा राजाको छोरो हो, गुलेली ताक्छ त, अनि हेलमेट नलगाउँदा राजाको छोरो हो, श्रीपेश लगाउँछ, हेलमेट होइन भनेर पारसको मनोबल बढाइदिँदा यो खालको घटना घट्दैछ। विधिको शासनमा चल्ने राज्यमा पेस्तोल पड्काएर मान्छे तर्साउने छुट राजा हुन् कि रैती कसैलाई पनि छैन। हिजो दरबारको धङधङ्गीले अहिले पनि पारसलाई नछाडेको हो र अबोध बालबालिका बोकेको स्कुल बसमाथि पेस्तोल ताकेर बच्चाको कलिलो मस्तिष्कमा आघात पुग्ने गरी त्रास सिर्जना गरेका हुन् भने कारबाहीको दायरामा ल्याउनुपर्छ।
राजाको छोरो हो, पेस्तोल नबोकेर के गुलेली बोक्छ त? यति भनिदिँदा मनोबल बढेर मातिएका पारस अझै थिरमा छैनन्। फलत बेला बेला यस्ता काण्ड मच्चाइरहन्छन्। उसो भए रैतीको छोरोलाई मात्रै यो देशमा कानुन लाग्ने हो कि दरबारिया भन्दैमा गलत गर्दा पनि जिउ हजुरी गर्नुपर्ने हो? घटनाका प्रत्यक्षदर्शीले पारस नै भएको दावी गरेका छन्। विगतमा पनि पारसले चितवनमै सनक चढेका बेला पेस्तोल झिकेर पट्काएको घटना पुरानो भए पनि मानिसहरूले बिर्सिएका छैनन्। विगतको पृष्ठभूमि हेर्दा पनि यिनले गरेका छैनन् भन्न सक्ने अवस्था छैन। विषय बाहिर आउँदा समेत भिआइपीको परिवार भन्दै तैचुप मैचुप हुनुले पनि केही शङ्का गर्ने सुविधा दिएको छ। हवस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।